सम्माननीय सभामुख महोदय, आज म विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा छलफल गर्न यहाँ उपस्थित भएको छु र माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीले यो प्रस्ताव ल्याउनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यस विधेयकमा 7वटा सिद्धान्तहरू र 25वटा प्राथमिकताहरू रहेका छन् र 25वटा प्राथमिकता मध्येमा त्यो हरेक बुँदा पढ्दा पनि फेरि त्यसमा 10वटा, 15वटा, 8वटा त्यस्तो प्राथमिकता त्योभित्र पनि रहेको छ। भनेपछि मोटामोटी त्यसमा 250 देखि 300वटा प्राथमिकताहरू छन् कि जस्तो हामी बुझ्न सक्छौँ र सकारात्मक यसलाई यस मायनामा लिनुपर्छ कि यसमा कुनै कुरा छुटेको जस्तो मलाई लाग्दैन। हरेक कुरा खोज्न सकिन्छ, भेट्न सकिन्छ, त्यही भएर त्यो अर्थमा यसलाई सकारात्मकै लिनुपर्ने हुन्छ र त्यसको लागि म अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यही सन्दर्भमा म वारेन बफेट, विश्वकै प्रसिद्ध धनाढ्य वारेन बफेटले भनेको कुरा पनि सम्झन चाहन्छु। उहाँको एउटा प्रिन्सिपल छ, 525 प्रिन्सिपल भन्ने कुरा। उहाँले के भन्नुभएको थियो भन्दाखेरि आफूले गर्नुपर्ने काम वा कुनै देशले नै गर्नुपर्ने कामको पहिला एउटा सूची बनाउनुहोस्, 25वटा कामको सूची बनाउनुहोस् र त्यो 25वटा मध्ये सूची बनाइसकेपछि सबभन्दा महत्त्वपूर्ण काम के हो त्यसलाई टिक लाउनुहोस्, एक नम्बर लेख्नुहोस्, दोस्रो के महत्त्वपूर्ण त्यसलाई पनि टिक लाउनुहोस्। यसरी गर्दै 5वटा सबभन्दा महत्त्वपूर्ण काममा चिनो लगाउनुहोस् र बाँकी 20वटालाई काटिदिनुहोस् भन्नुभएको थियो। त्यो बाँकी 20वटालाई नै म यसमा लगानी गर्दिनँ, आफ्नो साधन स्रोत र ऊर्जा खर्च गर्दिनँ भनेर नै भन्न सक्ने क्षमता राख्नुपर्छ र 5वटामा मात्रै केन्द्रित गर्ने सारा ऊर्जा त्यो हौसला राख्नुपर्छ सफलताको लागि भन्नु उहाँले यो 525 प्रिन्सिपल भनेर भन्नुभएको थियो। र त्यही भएर यो 250 300वटा प्राथमिकता राखिदिएपछि यो हाम्रो एक्जस्टिभ लिस्ट, पुरा सूची हो कि प्राथमिकता हो बुझ्न अलिकति गाह्रो नै हुन्छ र यो हामीले विचार गर्नुपर्ने। यति सबै कुरा लेखिसकेपछि त प्राथमिकता कहाँ रह्यो यसमा? सबै कुरा त आइसकेकै छ, सबै कुरा त्यसमा लेखिएकै छ, सबै विषयवस्तु समेटिएकै छ भनेपछि प्राथमिकताको कुरा नै रहेन कि भनेर हामीलाई आभास हुन्छ। र त्यही भएर हामीले चाहिँ के गर्छौँ, सबै कुरा लेखिदिएपछि बजेट पनि त्यही अनुसार कनिका छरे जस्तो हरेक सेक्टरमा गएकै छ, हरेक ठाउँमा पुगेकै छ, हरेक विधामा समेटिएकै छ, 5 लाख भए पनि लेखिएकै छ। त्यो भइदिँदाखेरि स्क्याटर्ड बजेट हुन्छ, कनिका छरे जस्तो बजेट हुन्छ र कुनै पनि क्षेत्रले अपेक्षाकृत सफलता पाउन सक्दैन। त्यही भएर हामीले चाहिँ हौसला एउटा हार्ड डिसिजन लिनै पर्ने हुन्छ कि हामीले केमा फोकस गर्ने र यसपालि चाहिँ शिक्षामा मात्रै फोकस गर्ने भने पुराको पुरा ध्यान त्यसमा केन्द्रित गरेर पुरा लगानी गरौँ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने गरी एक वर्षमा देखाइदिउँ, वा स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने हो भने स्वास्थ्य क्षेत्रमा नै बजेट केन्द्रित गरौँ, या रोजगारीमा गर्ने हो भने उद्योग धन्दामा मात्रै केन्द्रित गरौँ, वा भौतिक पूर्वाधारमै गर्ने हो, सडकमै गर्ने हो, पुलमै गर्ने हो भने त्यसमा केन्द्रित गरौँ र एउटा कायापलट गरौँ कुनै एउटा क्षेत्रमा। नभए यसरी सबै क्षेत्रमा जहिले पनि बजेट हामीले छरिदिन्छौँ तर उपलब्धि कुनै पनि क्षेत्रमा हामीले भेट्न सक्दैनौँ। त्यही भएर यो सिद्धान्तलाई अलिकति अपनाउँदा राम्रो होला कि भनेर हामीले लागेर मात्रै भन्न चाहेको हुँ। अर्को कुरा, अब सिद्धान्तमा समृद्ध नेपाल र सुखी नेपाललाई आधार बनाउनु भएको छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई निकै मनपर्ने नारा हो र एकदम यसलाई सकारात्मक रूपमै हामीले लिनुपर्ने हुन्छ। र तेस्रो सिद्धान्तको रूपमा विकासमा समन्वय र सहकार्य भनेर सिद्धान्त राख्नुभएको रहेछ। यो सुन्नमा धेरै कर्णप्रिय लाग्छ, तर भनौँ मैले यदि चिकित्सकसँग, सर्जनसँग, अलिकति यो साउन्ड कम भयो कि जस्तो लाग्छ, चिकित्सकसँग मैले समन्वय गर्न खोजेर उहाँले साथ दिन खोजे भने त्यसले त झन् हामीलाई गाह्रो अवस्थामै पुर्याउला कि जस्तो लाग्छ। वा चिकित्सकले ल तपाईँको एआई प्रोग्रामिङमा म समन्वय र सहकार्य गर्छु भन्यो भने त्यसले झन् घाटा नै पुर्याउँछ कि झन् बग बढी हालिदिन्छ कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो अहिले यो सिद्धान्त अब यो विकासमा समन्वय र सहकार्यको सिद्धान्तलाई भन्दा पनि यसलाई विकास कार्य हस्तान्तरणको सिद्धान्त लिनुपर्ने हुन्छ। यो यसको फलानुको घरदेखि ढिस्कानुको घरसम्म यति ढलान हुने काम चाहिँ यो सङ्घ सरकारको होइन, विकास निर्माणको पुरै कार्य चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले हस्तान्तरण गर्नुपर्छ। उनीहरूसँग यो समन्वय र सहकार्य गर्ने होइन, किनकि यो संविधानले पनि जुन अधिकारको सूची निर्माण गरेको त्यो एकदम एम्बिगियस, अस्पष्ट छ। त्यही भएर हामीले विकास निर्माणको काम अब धेरै लोभ लालच नगरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने सिद्धान्त बजेटमा अवलम्बन गर्नुपर्छ। त्यस्तै सातौँ सिद्धान्तको रूपमा उहाँले नागरिक मैत्री सेवा प्रवाह र सुशासन राख्नुभएको छ र हामीले अनुभवबाट देखिसकेको कि सिंहदरबारले यो सक्दैन भनेर हामीले मान्दा हुन्छ। अब यसलाई चाहिँ नागरिक मैत्री वा नागरिक त के मान्छन् र रैती मैत्री भन्दा पनि हुन्छ। यसलाई चाहिँ हामी सङ्घीयता मैत्री सेवा प्रवाह र सुशासनतिर अगाडि बढौँ। यो जति पनि प्रमुख जिल्ला अधिकारीहरू राखेका छन्, प्रहरी छन्, त्यसलाई प्रदेश मातहत हस्तान्तरण गरौँ। सङ्घले चाहिँ सशस्त्र प्रहरी छँदैछ, सङ्घको लागि सेना छँदैछ, प्रहरीले त्यहाँबाट हस्तान्तरण गरौँ, त्यहाँबाट नै सुशासन स्थापना हुन सक्छ भनेर हामीलाई लाग्दछ। अर्को कुरा, हामीले बजेट विनियोजन गर्छौँ, त्यो बजेट विनियोजन गर्दाखेरि कुन मोडल अपनाएका छौँ त्यसबारेमा पनि विचार गर्नुपर्ने। अर्थशास्त्रीहरूले भन्ने गर्छन्, अब यो लाइन आइटम बजेटिङ हो कि योजना अनुसारको बजेटिङ हो कि हैन, प्रगति अनुसारको बजेटिङ हो कि कुन खालको, कि जिरो बेस्ड जिरो आधारित बजेटिङ हो कि मिडियम टर्म इन्भेस्टमेन्ट बजेटिङ हो कि कुन खालको बजेटिङ हो र कुन चाहिँ हाम्रो देशको लागि उपयुक्त हुन सक्छ, यसबारेमा मोडेलको बारेमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र जुन मोडेल हामी कहाँ सक्सेसफुली डिप्लोय गर्न सक्छौँ त्यो बजेट चाहिँ विनियोजनको लागि त्यो मोडेल अवलम्बन गर्नको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र त्यतातिर ध्यान दिन पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बजेट विनियोजन गरेर मात्रै हुँदैन, हामीले कार्यान्वयनको पक्षको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै भनौँ, अहिले हामी अब एउटा जनप्रतिनिधि छौँ, बजेट विनियोजन हुँदैछ ल, तर हामीले यो असारको अन्तमा वा साउनको सुरुवातमा मात्रै जनताले ल 1 किलोमिटर सडक बनाइदिनु पर्यो मान्यज्यू भनेर भन्न आउनुभयो यो साउनको 1-2 गतेतिर। अब हामीले के गर्छौँ भन्दाखेरि अर्को 1 वर्ष कुर्नु पर्यो अर्को बजेट बनाउने बेलासम्म, त्यो अर्को वैशाख जेठ आएपछि बल्ल त्यो चाहिँ यदि कुनै मन्त्री हामीले चिनेको छ भने उहाँले आग्रह गर्ने हो, यो हालिदिनुहोस्, उहाँले फेभर गर्नुभयो भने हालिदिनुहुन्छ, फेरि बजेट पास हुन्छ, बजेट पास भएर रेड बुकमा आइसकेपछि फेरि 6-7 महिनापछि त्यसको टेन्डर हुन्छ, टेन्डर भइसकेपछि ठेकदारले काम त थाल्दैन, ठेकदारले काम थाल्ने भनेको त्यही वैशाख जेठ वा अखारतिर हो। भनेपछि 1 किलोमिटर सडक बनाउनका लागि हामीलाई झन्डै झन्डै दुई वर्ष नै साइकल, 2 वर्षको साइकल कुर्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब अब हामी चाहिँ खोजी के रहेको छौँ भने यसमै लेखेको छ एकदम तीव्र गतिमा विकास खोजिराखेका छौँ, तर हाम्रो मोडेल कस्तो छ भन्दाखेरि 1 किलोमिटर सडक बनाउनका लागि पनि हामीले झन्डै झन्डै 2 वर्ष यो सिस्टमलाई फलो गर्यो भने कुर्नुपर्ने अवस्था आउँछ। अनि यो सिस्टममा कसरी हामीले संशोधन गर्ने ताकि विकास चाहिँ तीव्र गतिमा हुन सकोस्, विकासले तीव्रता लिन सकोस्, हामी त्यसरी कसरी कुन विधेयक ल्याउनुपर्छ, सार्वजनिक खरिद ऐन संशोधन कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर यतातिर पनि विचार दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दाखेरि अधिकांश बजेटहरूको योजनाहरू कस्तो छ भने अधुरो भनेर बसेको छ, छत ढलान गरेको छ, फिनिसिङ छैन, पिलर खडा गरेको छ, केही काम छैन, बाटोहरू खनेर राखिदिएको छ, ढलहरू आधा अधुरा बनाएर राखिएको छ, छोपेको छैन, यस्तो अधुरो कामहरू गरेर राखेको छ जसको कुनै उपयोगिता पनि छैन, अल्पत्र परेर बसेको अवस्थामा छ। यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। केही योजनाहरू पुरा भए तापनि के छ भन्दाखेरि कार्यविधि नबनिदिँदाखेरि त्यसको उपयोगिता हुन सकेको छैन र त्यतातिर कसैको ध्यान छैन फेरि, किनभने अब यो निर्माण कार्य चलिराख्दाखेरि सबैले पैसाको कारोबार गर्न पाउने हुन्, तर निर्माण भइसकेपछि खासै त्यो कसरी सञ्चालन ल्याउने, कसरी त्यसलाई उपयोगिता ल्याउने त्यतातिर ध्यान गएको देखिँदैन। त्यसै त्यही भएर कार्यविधि निर्माणतिर पनि हामीले खर्चै गर्नु परे पनि खर्च गरेरै पनि त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ जटिल कार्यविधिको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। यसको उदाहरणको रूपमा म दिन चाहौँला, मेरो त राजनीतिमा आउनको एउटा प्रमुख सानो कारण के थियो भन्दाखेरि आफ्नो गाउँमा बोरिङ गडाउन पाउनु भनेको, यो एकदम इन्सपाइरिङ स्टोरी नै छ एउटा मेरो लाइफको। र त्यो बोरिङ गडाउनलाई अहिले ल योजना यहाँबाट दिइसकेपछि पनि के हुन्छ भन्दाखेरि त्यसको कार्यविधि कस्तो बनाइएको छ भन्दाखेरि ल 40 बिघाको लाल पूर्जा जम्मा गर्नुपर्ने। अब तराई मधेसमा 40 बिघाको एउटा सानो 25-30 लाखको बोरिङको योजनाको लागि 40 बिघाको तपाईँको यो के अरे लाल पूर्जा जम्मा गर्नु भनेको मतलब अब मान्छेसँग 2-4 कट्ठा जमिन हुन्छ, झन्डै झन्डै 400 जनाको लाल पूर्जा जम्मा गर्नुपर्ने हुन्छ। त्यो लाल पूर्जा त धेरैले देखेका पनि हुन्छ, मैले पनि देखेको थिइनँ, भर्खर एउटा मुद्दा लागेर मैले पनि लाल पूर्जा भर्खर देखेँ। र त्यो 400 जनाको लाल पूर्जा जम्मा गर्नु कति गाह्रो छ भन्ने कुरा हामीले बुझ्न, त्यो योजना नै कार्यान्वयन हुँदैन हामीले गरिदिए पनि, यस्तो कार्यविधि जटिल भइदिँदाखेरि। त्यस्तै अर्को यसको उदाहरणको रूपमा लिन सकिन्छ जनता आवास कार्यक्रम। अब यो जनता आवास कार्यक्रम हो कि जनता निर्वासन कार्यक्रम हो बुझ्नै सकिँदैन।
1-2 लाख दिन्छन्, गरिब जनताको भएको घर पनि तोडिदिन्छौँ, अनि त्यसपछि बजेट सङ्घले विनियोजन गरिदिन्, दुई वर्ष 3 वर्षसम्म जनता कुरेर बसेका हुन्छन्, त्यो पानीमा रुझेर बसेका हुन्छन्, त्यो बजेट विनियोजन नदिएपछि आफ्नै भएको घरबाट पनि विस्थापित भएर त्यहाँ बस्न बाध्य भएको हुन्छ। भने यो कुराहरूमा पनि त्यस्तो खालको जटिल कार्यविधि नबनोस् भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
र अन्तिममा के लेख्नु भएको छ भन्दा लोकतान्त्रिक मूल्यमा आधारित समाजवादलाई अवलम्बन गरेर तीव्र वेगमा विकास गर्ने। र म अझै पनि के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ सामाजिक लोकतन्त्रको विचारधारालाई अवलम्बन गरौँ। निजी क्षेत्रको पनि आफ्नै महत्त्व छ, उनीहरूलाई पनि संरक्षण गर्नै पर्ने हुन्छ। र राष्ट्रिय पुँजी निर्माण नभएर हामी चाहिँ समाजवादतर्फ जान सक्दै सक्दैनौँ। त्यही भएर राष्ट्रिय पुँजी निर्माण गर्नतर्फ पहिला ध्यान दिनु पर्यो। खालि यो भोट ब्याङ्क बढाउने, जनताले मात्रै खुसी, भोटको लागि मात्रै खुसी पार्ने, गोजीमा पैसा छैन तर बाँड्नको लागि मात्रै तयार रहने अर्थशास्त्रले हामीलाई कतै पनि लग्दैन। त्यो भएर सामाजिक लोकतन्त्रको नीति अवलम्बन गरेर नौलो गणतन्त्रतिर नै अगाडि बढ्नुपर्ने धारणा म राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।